येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। प्रिय मित्रहरू, आज पनि यहाँहरूको बीचमा म परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेको छु। आमेन, हालेलुया। प्रियजनहरू, आजको वचनको शीर्षक रहेको छ, प्रभु येशू ख्रीष्टले मात्रै मानव जातिहरूलाई मुक्ति दिन सक्नुहुन्छ। आमेन, हालेलुया। प्रियजनहरू, यदि हामीहरूले पवित्र धर्मशास्त्र बाइबल गहिरो तरिकाले अध्ययन गर्छौँ भने, एकदमै बुझेर अध्ययन गर्छौँ भने, परमेश्वरको वचनले हामीहरूलाई बताउनु भएको छ, प्रभु येशू ख्रीष्टले मात्रै मानव जातिहरूलाई उद्धार मुक्ति दिन सक्नुहुन्छ। प्रियजनहरू, प्रभु येशू ख्रीष्टले बाहेक कसैले पनि आज मानव जातिहरूलाई उद्धार मुक्ति दिन सक्दैन। प्रियजनहरू, म यहाँहरूको बीचमा सुसमाचारको पुस्तक मत्ती 11 अध्यायको 28 पद पढेर सुनाइदिनेछु। यदि यहाँहरूसँग बाइबल छ भने यहाँहरूले खोलेर पल्टाएर म सँगसँगै पढ्न सक्नुहुन्छ। मत्ती 11 को 28 पद। प्रियजनहरू, प्रभु येशू ख्रीष्टले मात्रै आज मानिस जातिहरूलाई उद्धार मुक्ति दिन सक्नुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा स्पष्ट रूपमा बताइएको छ। म यहाँहरूको बीचमा मत्ती 11 को 28 पद पढेर सुनाइदिनेछु। प्रियजनहरू, वचनमा यस प्रकारले लेखिएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। प्रभु येशू ख्रीष्टले आज हामीहरूलाई भन्दै हुनुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, पापको बोझले दबिएका हो, आदम र हव्वाका पालाका पापले दबिएका हो, पापको बोझले दबिएका हो, म कहाँ आयो, म तिमीहरूलाई विश्राम दिनेछु भनेर प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ, अरू कसैले पनि भनेको छैन। प्रियजनहरू, कुनै शिव भगवानले भनेको छैन, कुनै गणेश भगवानले भनेको छैन, कुनै बुद्ध भगवानले भनेको छैन, कुनै अल्लाहले भनेको छैन। प्रियजनहरू, आज हाम्रा जीवित जिउँदो प्रभु येशू ख्रीष्टले मात्रै भन्नुभएको छ। कारण सबै मरिसकेका छन्, जीवित छैनन्। न शिव जीवित छन्, न बुद्ध जीवित छन्, न गणेश जीवित छन्, न ब्रह्मा विष्णु महेश्वर जीवित छन्, न अल्लाह जीवित छन्, कुनै पनि जीवित छैनन्। मात्रै हाम्रा प्रभु येशू ख्रीष्ट जीवित हुनुहुन्छ। आमेन। जीवितले मात्रै मुक्ति दिन सक्छ, मृतकहरूले मुक्ति दिन सक्दैनन्। जीवितले मात्रै शान्ति दिन सक्छन्, मृतकहरूले शान्ति दिन सक्दैनन्। जीवितले मात्रै चङ्गाई दिन सक्छन्, मृतकहरूले चङ्गाई दिन सक्दैनन्। जीवितले मात्रै स्वर्गीय आनन्द दिन सक्छन्, मृतकहरूले स्वर्गीय आनन्द दिन सक्दैनन्। र जीवितहरूले मात्रै मुक्ति दिन सक्छन्, मृतकहरूले दिन सक्दैनन्। हाम्रा परमेश्वर मृतकहरूका परमेश्वर हुनुहुन्न, हाम्रो परमेश्वर त जीवित परमेश्वर हुनुहुन्छ। हाम्रो जीवित परमेश्वरले मात्रै हामीहरूलाई मुक्ति दिन सक्नुहुन्छ। हाम्रो जिउँदो परमेश्वर, एकमात्र परमेश्वरले मात्रै, येशू ख्रीष्टले मात्रै हामीहरूलाई साँचो मुक्ति दिन सक्नुहुन्छ, साँचो शान्ति दिन सक्नुहुन्छ, आनन्द दिन सक्नुहुन्छ। मृतकले जीवन दिन सक्दैन, मृतकले अनन्त जीवन दिन सक्दैन, मृतकले अनन्तको शान्ति दिन सक्दैन, मृतकले अनन्त जीवन दिन सक्दैन, मृतकले मानिसहरूलाई साहस दिन सक्दैन, मृतकले मानिसहरूलाई आशिष दिन सक्दैन, मृतकले मानिसहरूलाई धन्यवाद दिन सक्दैन, केही पनि गर्न सक्दैन। लासले केही पनि गर्न सक्दैनन्, मात्रै जीवितले मात्रै गर्न सक्छन्।
लासले मानिसहरूलाई मुक्ति दिन सक्दैनन्, मात्रै जीवित परमेश्वर प्रभु येशू ख्रीष्टले मात्रै जीवन दिन सक्नुहुन्छ। हाम्रो प्रभु येशू ख्रीष्ट मृत्युलाई जित्नु भएर बौरी उठ्नु भएको जीवित परमेश्वर हुनुहुन्छ। हाम्रा आदम र हव्वाका पालादेखिका पापलाई कलवरी क्रुसमा टाँकी ठोकिदिएर मृत्युलाई जितेर खुलम खुल्ला मृत्युलाई तमासा बनाइदिएर हाम्रो प्रभु येशू ख्रीष्टले रगत बगाउनु भएर, जीवन बलिदान गर्नु भएर, मर्नु भएर, गाडिनु भएर, तेस्रो दिनमा पुनरुत्थान हुनु भएर अनि आज मानिस जातिहरूलाई पनि जीवन दिने प्रतिज्ञा गर्नुभएको छ। मृत्युबाट विजय गराउने प्रतिज्ञा गर्नुभएको छ मानिस जातिहरूलाई पनि। र उहाँ प्रभु येशू ख्रीष्ट मृत्युबाट विजय भएको परमेश्वर हुनुहुन्छ। मृत्युबाट विजय भएका परमेश्वरले मात्रै मानिस जातिहरूलाई मुक्ति दिन सक्नुहुन्छ, मुक्ति दिन सक्नुहुन्छ हाम्रो प्रभु येशू ख्रीष्टले। मुक्ति मात्रै होइन, शान्ति, चङ्गाई, आनन्द, उमङ्ग, खुसी सबै कुरा प्रभु येशू ख्रीष्टमा छ। हाम्रो मुक्तिको निश्चयता पनि प्रभु येशू ख्रीष्टमा मात्रै छ। मुक्तिको आशा भरोसा पनि प्रभु येशू ख्रीष्टमा मात्रै छ। यानि कि हामीहरूले हाम्रो मुक्तिको निश्चयता, आशा, भरोसा प्रभु येशू ख्रीष्टमा मात्रै राख्न सक्दछौँ। यानि कि पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर प्रभु येशू ख्रीष्टमा मात्रै राख्न सक्दछौँ। हाम्रो मुक्तिको निश्चयता, मुक्तिको आशा, मुक्तिको भरोसा प्रभु येशू ख्रीष्टमा मात्रै हामी मानिस जातिहरूले राख्न सक्दछौँ। प्रियजनहरू, र मुक्तिको निश्चयता प्राप्त गर्नको लागि प्रियजनहरू र मृत्युपछि अनन्त जीवन प्राप्त गर्नको निम्ति तपाईँ हामीहरूले एउटा काम गर्नुपर्ने हुन्छ। प्रियजनहरू, यदि तपाईँहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने मात्रै तपाईँहरूको गाउँ ठाउँ सहरमा भएका स्थानीय मण्डलीमा गएर त्यहाँका पास्टरज्यूहरू, अगुवाज्यूहरू, एल्डरज्यूहरू अथवा विश्वासीज्यूहरूलाई सोधपुछ गरेर बुझेर अनि पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई विश्वास गर्ने मण्डली पत्ता लगाउनु भएर तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्ने हुन्छ। र तपाईँहरूले मुक्तिको निश्चयता प्राप्त गर्नको लागि यानि कि तपाईँ हामीहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्दछ र हामीहरूलाई मुक्ति दिने, शान्ति दिने अनि उमङ्ग दिने, आनन्द दिने र साँचो विश्राम दिने चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ भनेर भन्न चाहन्छु। यानि कि हामीहरूलाई मृत्युपछि अनन्त जीवन दिएर अनि हामीहरूलाई मुक्ति दिने, स्वर्गमा हामीहरूलाई सधैँभरि आफ्नो साथमा राख्ने चाहिँ हाम्रा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँलाई विश्वास गर्नुहोस्, विश्वास गर्न ढिला नगर्नुहोस्। तपाईँ हामी जीवितै छँदाखेरि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ। हामी मृत्यु भइसकेपछि यानि कि यो संसारबाट हामी उठाएर लगिएपछि हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न सक्दैनौँ। तपाईँ हामी जीवित छँदा नै प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्दछ भनेर म भन्न चाहन्छु। हुन्छ, यहाँहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर यहाँहरू पनि मुक्तिको भागीदार हुनुहुन्छ भनेर विश्वास गर्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, फेरि पनि हाम्रा मुक्ति दिने प्रभु येशू ख्रीष्टको नाममा सम्पूर्णलाई जय मसीह, आमेन। परमेश्वरले यहाँहरूलाई सधैँभरि आशिष दिनुभएको होस्। आमेन।